हामीलाई सुर्खेतको हिजो हामीलाई सुर्खेतमा योजनाबद्ध रूपले हामीमाथि आक्रमण भयो, तर सुर्खेत प्रहरीले अहिले चाहिँ झुट के साथीहरूलाई हामीले पत्याउनेवाला छौँ। यो झुट कुरा हो, झुट कुराले गर्दाखेरि तपाईँको सुर्खेतमा सरासर झुट बोलिएको छ। हामीलाई योजनाबद्ध रूपमा ढङ्गले हामीलाई आक्रमण गरिएको छ। हामी हिँड्ने बाटोको अगाडि पुरा बाटोमा राखेर बाटो ब्लक गरिएको छ। त्यसपछि हाम्रो गाडी आक्रमण गरिएको छ। तर सुर्खेत प्रहरीका प्रमुख एसपीलाई मैले हिजो पनि फोनमा भनेको भिडियो हेरिरहनु होला तपाईँले। आउनुहोस्, गोली हान्नुहोस्, मार्नुहोस्, यसरी योजना बनाएर किन गोली हान्नु, तपाईँको मान्छेलाई आक्रमण गर्न लगाउनुहुन्छ? उहाँले के गर्नुभयो भने मान्छेलाई रेस्क्यु गर्न पठाउनु भयो। हामी घाइते थियौँ, रगतले लतपत परेको अवस्थामा पनि प्रहरीले अस्पतालमा उपचार गर्न ल्याएन, बरु एक घन्टासम्म करिब करिब त्यहीँ राखेर सोधपुछ गर्न सुरु गर्न थाल्यो। तपाईँको नाम के हो रे? जबकि मैले पहिलेदेखि म ज्ञानेन्द्र शाही सुर्खेतमा छु भनेर पर सिडिओलाई बारम्बार कुरा गरेका छौँ। यसरी सुर्खेत प्रहरी प्रमुखलाई झुट नबोलिदिन अनुरोध छ र देशभरि रहेका जति पनि साथीहरूलाई मेरो आग्रह छ, सुर्खेतका प्रहरी प्रमुखले सरासर वर्दी लगाएर झुट बोलिरहेका छन्। यो झुट बोल्ने काम चाहिँ उहाँबाट बन्द होस्, किनभने उहाँले नै गैर जिम्मेवारी रूपमा तपाईँको हाम्रो उद्धार गर्न नसकेर बिचरा हामी घाइते मान्छे आफै गाडी चलाएर रगतबाट लतपतिको मान्छेले गाडी चलाएर अस्पतालमा उपचार गर्न बाध्य भएका छौँ। हिजो बेलुका पनि उहाँसँग बोलेको अडियो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। मैले लाइभ भिडियो सिडिओ र एसपीसँग दुईटीसँग मैले कुरा गरेको छु। तर अहिले केही मिडियाहरूमा उनले पैसा दिएकै भरमा छाप्ने छपौराहरूलाई आज चाहिँ तपाईँको आएर दोहोरो भिडन्त भनेर जुन हिसाबले बोलिएको छ त्यो सरासर झुट हो। यो झुटको खेती नगरिदिन हुन सुर्खेत प्रहरी प्रमुखलाई मेरो आग्रह छ। अन्यथा नेपालका नागरिकले हेर्नुहोस्, कानुन नेपालका नागरिकले भोलि यसको फैसला दिनसम्म ठिक छ। तपाईँलाई पटक पटक हामीले भनेका थियौँ, सिडिओ कार्यालयमा आएर भनेका थियौँ हामी सुर्खेतमा छौँ, हामीलाई सुरक्षा गरिदिनुहोस्। पटक पटक सिडिओलाई भनेका थियौँ। तपाईँले सुरक्षा गर्नु त कहाँ हो कहाँ हो। आक्रमण गरिसके पछाडि पनि मलाई आक्रमण गरेको 2 मिनटमा तपाईँलाई मैले फोन गरेको छु, तर तपाईँले प्रहरी 2 देखि 3 जना प्रहरी 45 मिनट पछाडि पठाउनु भयो, जहाँ कि सदरमुकामसँग जोडिएको छ। यदि प्रहरीले बाइकमा आयो भने पनि तपाईँको 5 देखि 6 मिनट लाग्दैन। त्यसरी तपाईँले प्रहरी पठाउनु भयो। आज बिहान अर्को गाडी किन पठाउनु भएन भने मैले क्वेसन सोधिरहँदाखेरि मेरो आग्रह चाहिँ के छ भने यो सरासर झुट नबोल्नुहोस्। तपाईँले के गर्नुभयो, पहिला प्रहरी पठाउनु भयो पहिला 2 जना, जबकि हामीलाई आक्रमण गर्ने 30 जना बराबर मान्छेहरू थिए। 2 जनाले के गर्न सक्थे? केही पनि गर्न सकेनन्। म मकैबारीमा लुकेर बसेँ, फेरि फोन गरेँ, इन्सपेक्टर साहबको टिम आउँदैछ, आउँदैन, आउँदैछ, आउँदैन, धौ धौ गरी तपाईँले एउटा टिम पठाउनु भयो। तर त्यो टिमले पनि रेस्क्यु गर्यो, रेस्क्यु गरेर रेस्क्यु गर्न सकेन। ल्याइसके पछाडि बिचरा हामी रगत लतपति राखेको छ, प्लिज हामीलाई अस्पताल पुर्याइदिनुहोस् भन्दाखेरि 1 घन्टा राखेर त्यो जहाँ आक्रमण भएको ठाउँमा अरू आक्रमणकारी आएर मारुन् भन्ने उद्देश्यका साथ भन्ने कुरा लाग्छ मलाई। तपाईँले आदेशका साथ त्यहाँ सोधपुछ गर्नुहोस् भन्नुभयो। मलाई चिन्नु भएको थिएन तपाईँले। म तपाईँलाई को अफिसमै आएर मेरो ठेगाना र नाम बताइदिन सक्छु, मेरो नागरिकता ल्याएर तपाईँको अगाडि फाल्न सक्छु।